आज नि लोकल कुखुराले यसलाई मैले धोइ धाइ गरेर यसको भुत्ला भात्ली जरा जुरुङ्गी चरा चुरुङ्गी सबै फ्याल्दिएँ है मैले यिनीहरू। म चाहिँ यस्तो मेसाले आसो यो छुरीले चाहिँ मजाले कोटाएर फाल्छु कि। अब म यसलाई ग्यासमा रपाउँछु अनि त्यहाँबाट टक्क यसलाई घिउमा बनाउँछु आज। यहाँ यस्तो जाडो हुन्छ कि जाडोमा खानु मजा आउँछ है। सानो ग्यासमा चाहिँ मैले रेडी गरिरहेको छु। ल अब चाहिँ यसलाई चाहिँ म रप्याउँछु मजाले क्या, धोइ धाइ गरिसकेँ नि त सफा सुग्घर, नत्र सिकसिक हुन्छ नि त, कस्तो कस्तो देख्छ नि त है। ल यसलाई चाहिँ मजाले रप्याएर चाहिँ म चरर तेलै तेल आउँछ यसको उडेर मिठो हुन्छ, तुरुङ्ग झोल बनाउँछु है। म चाहिँ खास सोप आज के भन्छ त्यो सोप भन्छ होइन, र जिरा पड्काएर मजाले बनाउँछु भनेको थिएँ, तर यो मैले यो हरियो पत्तापत्ती भेटेँ, त्यही भएर केही लगाउँदिनँ। ल यसलाई चाहिँ सुप तुरुङ्ग तान्द्रो बनाउँछु। यसपछि आलु र फुलकोपी तल फ्राई गर्छु, यो अचार बनाउँदिनँ ल, खोर्सानी अग्लो भएर खोर्सानी टोक्छु बहिनीको। मजाले डढाएँ। यो ग्यासमा यसरी रप्याएको चाहिँ सुप चाहिँ कस्तो वाउ मिठो हुने कि। अहिले भर्खरै लिएर आएको ल, पानी सानो परेको छ कि बाहिर चाहिँ, अनि चिसो हुन्छ त्यहाँ त 24 आवरै प्रायः जस्तो, कहिले कहिले अक्कल झुक्कलमा मात्रै हो। अब 1 मन्थ पछाडि चाहिँ वेदर चाहिँ अलिक चेन्ज भएर चाहिँ गर्मी हुन्छ होला। अहिलेसम्म चाहिँ अलिक छिमछिम छिम जाडै छ कि, त्यहाँ लोकल कुखुराको आवश्यकता परेर लोकल कुखुरा सोपको सागहरू बोकेर लिएर आएको। अब आज यो खाने र मजाले बोसो सरर आउँछ कि यसरी सबै ओइलहरू, अनि एकदम मिठो। ल यसरी पनि बनाउँछु ल, मैले पटपट पटपट भुट्छु है त सोपको साग राखेर। म चाहिँ घिउमा बनाउँछु ल, लोकल कुखुरा चाहिँ ग्यासमा पोलपाल गरिसकेँ, यो चाहिँ म घिउमा बनाउँछु है। मलाई चाहिँ एकदमै घिउ चाहिँ मेरो एकदम फेभरेट पनि हो। अनि मैले अघि भने जस्तै यो मासु चाहिँ मैले काटकुट गरिसकेँ है, 1 किलो छ झ्याममा। अनि सोप लगाउने भएको भएर चाहिँ मैले यसमा चाहिँ ज्वानो पड्काउँदिनँ ल, एकदम फेभरेट हो ज्वानो। म यसमा मेथी मात्रै अलिकति पड्काइदिन्छु है। ग्यासमा मजाले रप्याएको है, मिठो हुन्छ नि मनपर्छ एकदमै। तुरुङ्ग झोल आउँछ क्या, वा यस्तो मिठो हुन्छ कि। ल लोकल मासु चाहिँ मैले मजाले खर्याएँ क्या, फेरि अलिक मजाले खर्याएन, अलिअलि खर्याएन भने त कस्तो ठुसठुस गराउँछ तपाईँहरूलाई पनि थाहा छ है, नमिठो नमिठो जस्तो लाग्छ नि त। ल मैले यसलाई मजाले खराएँ। यता चाहिँ मैले आलु फ्राई गर्छु फुलकोपीको लागि है, आलु फ्राई गर्छु। अनि त्यहाँबाट यो पनि घिउमै बनाएँ, यो फुलकोपी र आलु पनि घिउमै बनाएँ, यो पनि घिउ झ्याममै चाहिँ यतातिर घिउ यस्तो आनन्द लाग्छ झ्याममै घिउ लगाएर बनाउनु हो नि त। अनि अलिअलि चिकनको पनि आएर सायद है। ल अनि त्यहाँबाट मजाले यो फेरि कतिले थोरै लगाउनुहुन्छ यो के भन्छ यो सौँफको साग म चाहिँ एकदम धेरै लाउँछु, मलाई मनपर्छ है। ल यो बास्नाको लागि पनि मनपर्छ, खानु पनि एकदम मिठो लाग्छ मलाई चाहिँ, एकदम मनपर्छ। ल 15 दिनलाई पुग्नेको तरकारी सोपको त एकैछिनमा लाउने। अब यो मेरो परिवारले भन्नुभएको छ अलिअलि दिदी मजाले अलिअलि खरे सागलाई पाक्नु दिनु अनि त्यसपछि पानी लगाउनु भन्नुभएको छ। त्यही तरिकाले मैले यसलाई अलिअलि खराउँछु, यसलाई 5 मिनट जति भुट्छु ल, अनि त्यहाँबाट पानी लगाउँछु अनि खाने बेला पनि हुन्छ लगभग लगभग। तपाईँहरूले भने जस्तै तरिकाले मैले यसलाई मजाले लगभग 5 मिनट जति चाहिँ भुट्दै यो सौँफलाई है, कति धेरै थियो नि सौँफ है, सबै घिउमा लत्तर पत्तर भयो कि मजाले है। अब यो भरे सुप अब चाहिँ लगाउँछु सुप है। ल यसलाई चाहिँ मैले काउली र आलु फ्राई सुक्खा तरिकाले गर्दैछु। अब यहाँ चाहिँ म सुप लगाउँछु है, र सट्टै सुप लगाइदिन्छु ल। अब चाहिँ तुन्द्रुङ्ग खाने हो नि त, त्यत्रो लगाएको सोप देख्नुभएको छ होला है मेरो परिवारहरू, त्यत्रो सोप लगाएको थियो, सोप त सबै यहाँनिर पोल्ने। यो चाहिँ चारपानी बोइल गरेको। ल यो चाहिँ लोकल कुखुरा, त्यही पनि सोपमा मजाले बनाएको ल। सोप लगभग लगभग यति धेरै थियो, सबै यहाँ लगाइदिएको, दामी भयो। ल यो पनि घिउमा मजाले बनायो। मलाई चाहिँ एकदम घिउको परिकारहरू मनपर्छ। यो ग्यासमा रपाएको लोकल कुखुरा अनि घिउमा गरेर बनाएको। उतातिर चाहिँ काउली र आलु फ्राई गर्दैछु ल। अब चाहिँ एकैचोटि खाने ठाउँ भेटौँ ल। यस्तो दामी भयो कि अचार बनाउँछु भने तर म अचार बनाउँदिनँ।
नमस्ते, ट्रस्टले फ्याफुला जो जो लोपा स्याहारो यहाँहरू सम्पूर्णलाई शेर्पा ब्लग 138मा चाहिँ स्वागत छ।
नमस्ते।
र यहाँहरू सबैजना सन्चो सुबिस्ते होला, हामी पनि सन्चो सुबिस्ते नै छौँ। र आज चाहिँ हामी फेरि
लोकल कुखुरा ग्यासमा मजाले बनाएको अनि घिउमा फेरि तरिकाले।
सुपेर
यहाँ चाहिँ एक एक बटुका छ त, अनि मलाई फेरि सालदी त अलिक धेरै खाने हो नि त, एक्स्ट्रा फेरि हाँस्दै हुनुहुन्छ ल।
एक्स्ट्रा।
अनि त्यहाँबाट काउली र आलुको, अनि त्यहाँबाट सुकेको खोर्सानी यदि खाइन्छ भने यहाँ छ है।
हरियो खोर्सानी पनि छ, रातो पनि छ। साँच्ची ल
अनि त्यस पछाडि मैले अचार पिस्छु भनेको थियो, तर मलाई यस्तो काउली आलुहरू भयो भने चाहिँ अचारहरू त्यति साह्रो खाउँ लाग्दैन कि है, त्यही भएर चाहिँ सबै यो पनि घिउमा बनाएको, यो पनि घिउमा। लु खायौँ है, अब लु खानुहोस्।
हरियो खोर्सानी पनि लिउँ, अनि हरियो खोर्सानी पनि फेरि छ,
मलाई घिउको परिकार चाहिँ मनपर्छ क्या।
राम्रो हुन्छ नि, टेस्टी हुन्छ। एकदम दामी भएछ।
अहिले तर
वाउ, लोकल कुखुराको सुप सही दामी।
दामी भयो। ग्यासमा मजाले रपाएको यो, तर यो लोकल कुखुराको त नेपालको जस्तै हुन्छ कि, मिठो हुन्छ क्या।
हो। सही दामी भएको है।
दामी। फेरि आजको वेदर चाहिँ पानी परिराख्ने क्या, चिसो हुने। सुप खानु त वाउ।
हिजो पनि पानी परेको थियो, आज पनि फेरि चिसो छ। अघि पानी परेको थियो।
पानी परेको छैन। लोकल कुखुरा सुप दामी। घिउमा झ्याप्पै। अनि सोप लगाइदिएको एउटा डल्लै। आज अलिक छिपेको परेछ हौ। वाउ।
तर राम्रो भएछ, एकदम टेस्टी।
म त फेरि एक्स्ट्रा लिएर राख्ने हो नि त यहाँनिर अर्को प्लेटमा पनि। ल। यसो राख्ने अब झ्याप्पै लगाएर।
ओहो। स्वाट्टै मुतेखेरि चाहिँ झन् अझ बढी टेस्ट हुन्छ। तातो।
छ अझै के छ?
अनि यो काउली हाफ फ्राई एकदम टेस्टी छ भाइ।
हामी त गलेको प्लात्तै भएको त मन पर्दैन।
हाफ फ्राई गर्दाखेरि चाहिँ सब्जीको बास्ना एकदम बस्ने है।
तातो।
भात तातो, सब्जी त्यस्तो तातो।
सुकेको आएको भने।
अब चाहिँ बहुत मिठो छ। पसिना निकाल्छ नि यो खोर्सानी त।
जाडो मौसममा सुप खाँदा कति मजा आउँछ।
एकदम।
दामी।
सही मिठो अनि आनन्द क्या।
दामी।
कलेजो।
कलेजो राम्रो हुन्छ नि त।
खानु हतार परेर त बोल्नु पनि बिर्सक्यो।
होइन, फेरि मौसम चिसो छ, तातो तातो खाँदा मजा कि, होइन?
बोल्नु थाल्नु सेलाइहाल्छ। अर्को खुर्सानी त फेरि। बडो मिठो।
नेपालको आकाबारे खोर्सानी जस्तो चाहिँ अरू देशको खोर्सानी अलिक नहुने, होइन? यो चाहिँ पिरो पनि अनि फेरि टेस्ट पनि तपाईँको एकदम, होइन?
आकाबारे
खोर्सानी कि पिरो अनि टेस्टी हुन्छ नि त।
म त यो पो भन्नुहुन्छ र भन्यो।
यो टेक्नु त कहिले चाहिँ पिरो हुने हो। खोर्सानी यहाँ पनि अब नपाउनु त होइन, धेरै पाउने।
पाउँछ।
तर कोही पिरो चाहिँ हुन्छ, स्वाद नहुने। अनि हाम्रो आकाबारे खोर्सानी चाहिँ पिरो पनि फेरि स्वाद पनि बराबर हुन्छ नि त।
प्रायः लाम्चे खोर्सानी र ज्यानमारा त प्रायः पिरो नै हुन्छ।
आज चाहिँ शुद्ध पानी।
म त यहाँलाई सबै अब अझ किन भात झऱ्यो नि त। झऱ्यो भने सरी घट्यो।
झऱ्यो भने त फेरि भुइँमा झरेर पो झऱ्यो हुन्छ।
घट्यो, अब चाहिँ मिल्छ। नभए स्पेस त ड्याम्मै हो नि त, खाइदिने फेरि भातले। ल, अब सानोदिदीको खाना।
अघि त सगरमाथाको चुचुरै थियो नि त।
त्यो।
अहिले चाहिँ घटिसक्यो।
सगरमाथा चुचुरो।
घटाउनु पऱ्यो भने सधैँ चुचुरो राखेर हुन्छ भने। यो डल्ले खोर्सानी बहुत पिरो होला। ए, बास्ना आइरहेछ है।
यो डल्ले खोर्सानी मिठो छ है। कस्तो मिठो।
त्यही त। पुरा बास्ना आयो।
हरहर बास्ना।
यो सोपले चाहिँ मासुको कलर चाहिँ बिगार्ने।
तर टेस्टी के फेरि।
मिठो लाग्छ त।
स्वाद चाहिँ बहुत आउँछ।
थोरै लगाए त हुन्थ्यो, एकचोटि डल्लै लगाइदिनु नि त एक पकेट मुठा।
यसले जिउ दुखे पनि हराउँछ नि त, होइन?
राम्रो भन्छ है।
त्यही भन्थ्यो नि।
अनि झारपातले त राम्रो गर्छ हौ।
झारपात होइन, सागसब्जी नै पऱ्यो।
एक पुटा मासु, एक पुटा सुप छ सिलुम।
भ्याउनु लाग्छ। ल, बरुको सबै रित्ताएँ। अब प्लेटको बाँकी छ है।
के भन्छ खाने?
पुरो। यति धेरै खायो, फुल भइसक्यो नि।
म चाहिँ यता लम्किएँ अलिकति खानुलाई। एक बोटो सिद्धियो। यहाँ दुई चम्चा जति खाऊँ, अनि अगायो। ओके। वाह। बडो मिठो भयो ल।
आज पनि विनर मै भएँ।
स्याबास। अनि म त थोरै खाँदिनँ।
तर मेरो पनि धेरै थियो।
थोरै पनि अघाउँदैन।
कम्ती चाहिँ हो मेरो पनि। ल, एकदम मिठो भयो। सबै रित्ताएँ हजुर। एक थाल भात, तरकारी होइन, अनि प्लस यति धेरै सुप थियो। बहुत मिठो, एकदम दामी भयो। अब यता फेरि अङ्गुर छ, यो चाहिँ अलिकति सक्ने चाहिँ देखाउनु पऱ्यो क्या।
अङ्गुर, यो कालो अङ्गुर होइन?
त्यो त अङ्गुर होइन नि, चिली भन्छ के छ उयो।
यसको
भन्नु आएन फेरि। नाम भन्नु आएन फेरि, हेर्नु।
नामै बिर्सेँ हामीले।
हेट, भन्नु आएन अब।
हामीले त यता हाम्रो गाउँतिर उसमा हुन्थ्यो कि जङ्गलमा हुन्थ्यो यो कालो चाहिँ।
हुँदैन होला जङ्गलमा त।
अनि तर यस्तै हुन्थ्यो, चतरा भन्थ्यो कि।
चतरा।
चतरा हुन्थ्यो, तर यति ठुलो अलि योभन्दा अलिकति मसिनो हुन्छ र मिठो हुने।
खै मलाई थाहा छैन, देखेको छैन।
यो पनि छ।
चेरी भन्छ होला नि, के के भन्छ बिर्स्यो मैले फेरि।
चेरी हुने, चेरी त अर्को रातो चाहिँ हो, यस्तोले रातो हुन्छ नि त।
बिर्स्यो भन्ने बेलामा आएन।
जस फलफुल हो, राम्रो हुन्छ।
अब यस्तो गुलियो छ कि यो। अरू बेला आउँथ्यो भन्नुलाई, आज आएन है, अहिले भर्खर भन्नु आएन। मुखमा आएको ननिस्क्यो क्या बाहिर।
कतिपय फलफुलहरू त्यस्तो हुन्छ कि कन्फ्युज हुन्छ नि त।
ल अब बुझ्छ खानुपर्छ। म त्यस्तो त बेसी मन पर्छ। कस्तो गुलियो छ।
गुलियो छ।
कसरी गुलियो।
तर पहिला पहिला चाहिँ हाम्रो गाउँघरतिर पनि धेरै हुन्थ्यो कि यस्तो फलफुलहरू। अहिले चाहिँ अब त्यो किन मौसमको कारणले हो कि हो, धेरै फलफुलहरू चाहिँ एकदम बिलाउँदै गयो कि। अहिले त अब त्यसो बोटै हराउँदै जाने, यदि बोट भइहाले पनि फल नलाग्ने त्यस्तो छ कि। नभए धेरै फल्थ्यो पहिला चाहिँ।
मैले त्यस्तो त देखेको छु नि नेपालमा।
पाउँछ।
किन पहिला अब धेरै हामी फ्रुट्सहरू खाँदैन थियो कि, यस्तो मन पर्दैन थियो फलहरू, फलफुलहरू। मम पापाले चाहिँ खानु हुने, हामी त मन पर्दैन थियो।
गाउँघरमा त जङ्गलमै टन्नै फल्थ्यो नि त पहिला त, हामी अलिक सानो हुँदाखेरि।
सुन्तला चाहिँ मनपर्ने हो, सुन्तला खाने हो, उखु खाने हो। अहिले त थाहा छैन।
तर अहिले चाहिँ त्यही फल्ने फलफुलहरू पनि रहन्छ कि, बोट भए पनि फलै नलाग्ने त्यस्तोहरू। त्यही भएर ल अब चाहिँ बिदा गरौँ क्या होइन।
लु गरौँ गरौँ, झ्याम्झ्याम खाने।
यो बिस्तारै बिस्तारै खाउँ होला। ल एकदम मिठो भयो, टेस्टी भयो, धेरै आनन्द भयो। र यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले चाहिँ यो शेर्पा ब्लग 138लाई नयाँ हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक कमेन्ट गरिदिनुहोस्।
वाउ, कस्तो गुलियो फेरि अङ्गुर।
र आजलाई चाहिँ हामी यहाँहरूमाझ बिदा हुन चाहे, फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ आउनेछौँ है। आजलाई बाई बाई।
तबसम्मलाई चाहिँ बाई By bye bye.